नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। हामी सधैँ सधैँ राजनीतिक विषयमा, सामाजिक विषयमा, आर्थिक विषयमा कुराकानी गर्थ्यौँ, तर आजको प्रसङ्ग भने हामी अलि फरक विषयमा कुराकानी गर्छौँ। सधैँ हामीले नेताहरूलाई कार्यक्रममा बोलाउँथ्यौँ, अधिकारकर्मीहरूलाई कार्यक्रममा बोलाउँथ्यौँ। आजको कार्यक्रममा भने आज मैले अलि फरक, तर नेता त नेतै, तर अभिनेतालाई मैले निम्त्याएको छु। खास गरेर आजको कार्यक्रम, यो कार्यक्रम सधैँ सधैँ हेरिराख्ने दर्शकका लागि अलिक फरक पनि हुन सक्दछ, तर हामी आजको कार्यक्रम साँच्चै रमाइलो, साँच्चै इन्फर्मेटिभ र साँच्चै नै विषयमा, गम्भीर विषयमा हामी छलफल पनि गर्नेछौँ। यो फिल्मले दिन खोजेको सन्देशहरूको विषयमा हामी छलफल गर्नेछौँ। कार्यक्रममा मैले आज उहाँ को भन्ने विषयमा मलाई पनि अझ कन्फ्युज भइरहेको छ। उहाँको परिचय कसरी दिने भन्ने विषयमा पनि मलाई कता कता आफै पनि अलमल भइरहेको छु, किनकि उहाँको टाइटल साँच्चै धेरै नै छ। उहाँ हुनुहुन्छ एस कुमार। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म तपाईँलाई के भनेर सम्बोधन गरौँ, म अलिक अप्ठ्यारो लागिरहेको छ। तपाईँ पहिला त गायक हो, त्यसपछि नायक पनि हो, तपाईँ सङ्गीतकार पनि हो, रचना गीतकार पनि हो, होइन, लगायत लगायत। तपाईँलाई आज मैले ठ्याक्कै के भनेर सम्बोधन गरेँ भने तपाईँप्रति न्याय हुनसक्छ?
मलाई मात्र कलाकार भनिदिनु भए हुन्छ।
तपाईँको परिचय कलाकारमा
मात्र कलाकार, जसको अनेक रूप छन्।
हो। तपाईँ अहिले आफैमा एउटा प्रड्युसरको रूपमा पनि हुनुहुन्छ, होइन? आज हामी जुन फिल्मको बारेमा चर्चा गर्छौँ, बाटोमुनिको फुल 2 का बारेमा, होइन, त्यो फिल्मको एउटा तपाईँ आफै नायक पनि हुनुहुन्छ, तपाईँ त्यहाँ गायक पनि हुनुहुन्छ। तपाईँ साँच्चै नै धेरै विधामा तपाईँ आफूलाई पारङ्गत रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ है।
लेखे कोसिस गर्छु, ममा भएको क्षमताहरूलाई बाहिर ल्याउने कोसिस गर्छु।
अहिले हामीले यो प्रसङ्ग सामान्यत कता कता मलाई आज कुराकानी गर्न पनि अलि अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेछ। म सधैँ राजनीतिक विषयमा कुराकानी गर्थेँ,
विषय अलिकति फरक पर्यो, क्षेत्रै अलिकति फरक पर्यो, मलाई पनि अलिकति अप्ठ्यारो भइरहेछ। जसरी चाहिँ जुन व्यक्तित्वसँग आजसम्म मैले जुन कला संस्कृतिको बारेमा इन्टरभ्यू दिइरहेको छु, आज तपाईँसँग पहिलोचोटि म यसरी कुरा गर्छु, त्यो कारणले तपाईँको क्वेसन के हुनसक्छ, मेरो एन्सर के रह होला भनेर म आफैमा पनि दोमन भइरहेको छु।
तर हामी सामान्यत एकदम व्यवहारिक कुरा गर्छौँ।
अवश्य पनि।
सामान्यत तपाईँको जीवनका बारेमा हामी कुरा गर्छौँ, तपाईँको फिल्म करियरको बारेमा कुरा गर्छौँ, तपाईँको साङ्गीतिकदेखि लिएर कलाकारिता सम्पूर्ण विषयमा हामी समयले भ्याएसम्म हामी कुरा गर्छौँ।
प्लिज प्लिज प्लिज, हजुर,
हामी सुरुवात कहाँबाट गरौँ? जस्तो अहिले भर्खर मात्र अब तपाईँको नयाँ वर्षसँगै नयाँ फिल्म आउँदैछ अगाडि, हामी सुरुवात त्यहीँबाट गरौँ, अनि त्यसपछि हामी पछाडि फर्केर तपाईँको सङ्घर्षका बारेमा कुरा गरौँला।
प्लिज प्लिज, अवश्य पनि। हुन्छ हुन्छ हुन्छ।
तपाईँ अहिले बाटो मुनिको फुल 2 लिएर तपाईँ वैशाख 10 गतेदेखि, आगामी वैशाख 10 गतेदेखि नेपाली बजारमा आउँदै हुनुहुन्छ, फिल्म बजारमा।
2। हजुर हजुर हजुर।
यो फिल्म कस्तो फिल्म हो? जुन फिल्म तपाईँ लिएर आउँदै हुनुहुन्छ, दर्शकलाई तपाईँ पक्कै भन्नुहुन्छ हेरिदेऊ भन्नुहुन्छ, तर तपाईँ दर्शक माझ पुग्ने तपाईँको त्यो फिल्मले के बोकेको छ जसको कारणले तपाईँ बोलाउनुहुन्छ दर्शकलाई?
ओके। हामी कुरा गर्छौँ 10जना मान्छे, जब हामी नेपाली कुरा गर्छौँ, जो सचेत, देशप्रति सचेत भएका मान्छेहरू हामी कुरा गर्छौँ। इन्डियाले प्रगति गर्यो, चाइनाले प्रगति गर्यो, इभन अरू धेरै देशले प्रगति गर्यो। जुन दौडमा छ, दौडको होडबाजीमा धेरै देशले प्रगति गर्यो, नेपालले किन प्रगति गर्न सकेन? नेपालले प्रगति गरेन, खालि भाँसिएर मात्रै गइरहेछ, तलतिर मात्रै गइरहेछ। यस्तो देशमा पनि बस्ने, बरु अमेरिकामा जन्माए भए हुन्थ्यो, अरू प्रगति अलिकति विकसित देशमा जन्माए भए हुन्थ्यो भने कति युवाहरू देश पलायन भइरहेछन्। बाबामा पनि अब सकेसम्म छोरालाई नेपालमा राख्ने भन्दा पनि विदेश पठाउनुपर्छ भन्ने उद्देश्यमा पुगिसकेको छ। तर देशले किन चाहिँ प्रगति गरेन भनेर कतिजनाले सोच्छन्। हामी अरू देशको दौडमा घोडा जसरी हाम्रो देशलाई पनि दौडाइरहेका छौँ, तर रोगी घोडालाई दौडाइरहेका छौँ। अरू हेल्दी घोडाको दौडमा रोगी घोडा हामी आफै दौडाइरहेको छौँ, अनि घोडाले जितेन भनेर हामी घोडाप्रति घृणा गरिरहेका छौँ। भनेको मतलब देशले कसरी प्रगति गर्छ? 60 लाख जनसङ्ख्या हाम्रो देशमा, जसलाई दलित भनेर चिनिन्छ, 60 लाख जनसङ्ख्या जुन एउटा स्थितिमा जानुपर्ने, एउटा सम्मान रूपमा चाहिँ अघि बढ्नुपर्ने, कम्पिटिसनमा जानुपर्ने, त्यो विकृतिलाई हामीले देशभित्रको विकृतिलाई, त्यो रोगलाई हामीले फ्याँकेर अगाडि बढ्नुपर्ने, एउटै विचार अगाडि बढ्नुपर्ने, हामी बढ्न सकेका छौँ? बढ्न सकेका छैनौँ। हो, त्यसैको फलस्वरूप ऐना हो बाटो मुनिको फुल। यो छुवाछुतको कुरा मात्रै छैनन्। देशभित्रका समाजमा अहिले हामीले भोगिरहेका, म कलाकार मात्रै होइन, त्यो कलाकारको रूपमा त्यो समाजभित्रको म पनि त नागरिक हुँ, म पनि त नेपाली हुँ, अवश्य पनि म पनि त मेरो देशले प्रगति गरेको हेर्न चाहन्छु, तर प्रगति किन गरिरहेको छैन भन्नेको जडमा हामी पुग्ने कि नपुग्ने?
तपाईँ आफै पनि एउटा भुक्तभोगी हो। तपाईँको फिल्मले त्यो प्रगतिको बाधक हो भनेर त्यसलाई प्रस्ट्याउन खोज्नु भएको छ या
अवश्य पनि, अवश्य पनि, किनभने देशको जब देशलाई तल पार्नको लागि संस्कारमा बढी पहिलो सुरुमा अट्याक हुन्छ अरे, हैन? यो हाम्रो कुरीति यो संस्कारभित्र पर्छ कि पर्दैन? यो भेदभाव हाम्रो संस्कारभित्र पर्छ कि पर्दैन? संस्कारको नाममा एउटा त्यो 60 लाख दलित वर्गलाई जुन हेपा प्रवृत्तिमा राखिएको छ, जुन स्थानमा पुग्नु पर्यो त्यसमा त्यो छ कि छैन? म एउटा नेपाली भइकन पहिला सुरुमा म मेरो आफ्नो जातिप्रति गर्व गर्ने कि म नेपाली हुनुमा गर्व गर्ने? जसरी तपाईँ एउटा नेपाली हुनुमा गर्व गर्नुहुन्छ, मैले त्यसरी गर्व गर्ने ठाउँ मलाई कहाँनिर छ? मैले गर्व गर्ने नगर्ने। तपाईँ नेपाली हुनुहुन्छ, सम्मान हुनुहुन्छ, तपाईँ नेपालप्रति गर्नुहुन्छ। म नेपाली हुँ भइकन पनि दलित हुँ, तपाईँ सरह म सम्मान मैले पाइरहेको छुइनँ। म नेपाली हुनुमा कसरी गर्व गर्ने? म मन्दिरमा बस्न पाउँदिनँ नेपाली भएर पनि, म त्यसमा अहिले कसरी मैले गर्व गर्ने? म अरू सहज सम्मान रूपमा जसरी तपाईँ बाँचिरहनु भएको छ सम्मान साथ, त्यसरी मैले सम्मान पाइरहेको छुइनँ। तर म पनि नेपाली हुँ तपाईँ जस्तै। मैले फेरि नेपाली हुनुमा गर्व गर्ने कि नगर्ने? कसरी गर्ने? गर्व गर्न त म तपाईँको सरह मैले पनि सम्मान पाउनु पर्यो, स्थान पाउनु पर्यो नि। त्यो अधिकार मैले पाउने नपाउने?
त्यस्तो नेपाली समाजमा त्यो खालको विभेद, त्यो खालको अझै पनि छुवाछुत छ, त्यो नै हाम्रो सम्पूर्ण विकास, सम्पूर्ण लक्ष्य र सम्पूर्ण प्रगतिको बाधक हो भनेर तपाईँले आफ्नो फिल्मलाई विषयवस्तु बनाउनु भएको
अवश्य पनि। मैले अघि भने जबसम्म देशमा कुसंस्कार कुरीति रहन्छ, देशको उन्नतिमा बाधा अर्चना आइरहन्छ। यो चिजलाई हामीले भुल्नुपर्छ। आजको दिनमा अरू देशले नयाँ सिस्टमलाई ल्याए, जति पनि ती कुरीतिहरू विकृतिहरू त्यसलाई पन्छ्याएर कसरी प्रगति गर्ने, मान्छे चन्द्रमामा बस्ती बसाउन थालिसके। हामी स्वदेशभित्रै हाम्रो आफ्नो एउटा समाजको बस्ती राम्रोसँग बसाउन सकेका छैन।
भनेपछि यो तपाईँले दिनु खोज्नु भएको सन्देश के हो? खास गरेर
सन्देश यही नै हो, अब हामीले यो विचारलाई छोड्नुपर्छ। खालि देशले प्रगति गरेन, देशले उन्नति गरेन, खालि तल तल भाँसिँदै गएको छ भनेर खालि धिक्कार्ने मात्रै होइन। सुरुवात जहाँनिर त्यो जराबाटै खिया लागिसकेको छ, धमिरा लागिसकेको छ भने रुख झाँगिएको आशा गरेर हुँदैन। त्यो
आफैभित्र असमानता छ, आफैभित्र विभेद छ, आफैभित्र चाहिँ होइन एकले अर्कालाई हामी मान्छेले मान्छेलाई हामी विभेद गर्छौँ भने प्रगति हुन सक्दैन।
हामी एक्ज्याक्ट प्रगति कसरी भयो त? हामी त मिलेर जानुपर्ने होइन र, हातेमालो गरेर अगाडि जानुपर्ने होइन र, अनि पो देशले प्रगति गर्छ त।
तर तपाईँले जुन फिल्म बनाइराख्नु भएको छ नि, नेपाली फिल्महरूको सामान्यत ढर्रा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि माया, प्रेम होइन, एउटा त्योभन्दा बाहेक सामान्यत त होइन सस्तो मनोरञ्जनको विषय बनेको त्यस्तो फिल्महरू बढी एउटा सुपर डुपर चाँडै भएको देखिन्छ।
सस्तो मनोरञ्जन भनौँ,
तर तपाईँ के फिल्म बनाएर एउटा त व्यवसाय पनि गर्ने हो नि होइन फिल्म?
व्यवसाय पनि हो। मेरो आफ्नो बुझाइ के छ भने चलचित्र मनोरञ्जनको सँगै सन्देशमूलक पनि भइदिएको खण्डमा समाजले एक प्रकारको ऐनाको रूप पाउनेछन्। हामी कुनै क्यारेक्टरले दुःख पाइरहेको बेलामा हामी किन रुन्छौँ? चलचित्र हेरिसकेपछि आँसु पुछ्दै किन बाहिर निस्किन्छौँ? हामी किन हलभित्र शान्त भएर त्यो कुरालाई मनन गरेर हामी चाहिँ एकदम रोइरहेका हुन्छौँ? किन भन्दाखेरि त्यो घटनाले हामीलाई छुन्छ नि त। हो, त्यही तरिकाले दर्शकको मनलाई मैले त्यो छुन खोजेको हुँ, समात्न खोजेको हुँ कि म पनि मान्छे हुँ है, मलाई पनि तपाईँहरू सरह बाँच्ने अधिकार छ, मलाई बाँच्न दिनुहोस्, म पनि केही गर्न सक्छु, अवसर दिनुहोस् मलाई। मान्छेको दुईवटा जात छ भन्छन् सबैजना, तर मेरो आफ्नो लजिक के छ भने मान्छेको जात एउटा मात्रै हो। दुईवटा जात भनेको त लिङ्गको आधारमा छुट्याइएको एउटा लेभल मात्रै हो, होइन? तर जन्मेको त मान्छे नै हो नि त।
हाम्रो जस्तो समाजमा छ नि, तपाईँले फिल्म बनाउँदै गर्दा योभन्दा अगाडि बाटो मुनिको फुल नै फर्स्ट स्टेज बनाउनु भयो, फर्स्ट स्टेप होइन, यो बनाइरहँदाखेरि यही विषयमै साँच्चै नै तपाईँलाई रेस्पोन्स राम्रो आएको कारणले तपाईँ अहिले 2 बनाउँदै हुनुहुन्छ या अरू टाइटल तपाईँले पाउनु भएन, के हो?
परिवर्तन अझै भएन। जुन अधिकार हामीले मागिरहेका छौँ त्यो अधिकार हामीले अझै पाएनौँ। हामी छातीमा हात राखेर भनौँ कि छुवाछुत हट्यो त हाम्रो देशबाट?
कानुन त हट्यो,
कानुन र संविधानमा त हिजो पनि थियो नि, हिजो पनि थियो, भेदभाव गर्नुहुन्न, भेदभाव गर्नेले सजाय पाउनेछ, जेल बस्नुपर्छ, हिजो पनि थियो। तर के अरे भेदभाव गरेको खण्डमा पुलिसले समातेर लानेछ, जेल हाल्नेछ भने डरले मात्रै भेदभाव हट्दैन। यो त भित्री मनले आत्माले स्वीकार्नुपर्छ कि फल त्यो पनि म जस्तै मान्छे हो, मैले भेदभाव गर्नु हुँदैन, हेला गर्नु हुँदैन, म पनि मर्नुपर्छ एक दिन। मरेर बाँच्दाखेरि म यही धरतीमा उसँगै बाँचिरहेको छु भने भोलि मरेर पनि म माथि नै जानुपर्छ। जब यो बुझ्दा बुझ्दै पनि फेरि र पनि किन भेदभाव भइरहेको छ? तपाईँको मै हुँ भनेर पढिसकेका, मास्टर्स गरिसकेकाहरूले भेदभाव गर्छन् यहाँ। सहर भनेर हामी चाहिँ नामाकरण गरेका छौँ, सहरमा बस्नेहरूले भेदभाव गर्छन् यहाँ।
जहाँ हामी बुझेको सभ्य मान्छे छ भनेर हामी भन्छौँ है। अहिले पनि यहाँनिर दलितलाई कोठा नदिने होइन, सामान्यत हामीले सुन्छौँ मिडियामा होइन, पढ्छौँ हेर्छौँ।
अनि गाउँघरको कुरा छोडेर सहरकै कुरा गर्ने हो भने त अझ झन् विकराल छ होइन। जस्तो तपाईँको फिल्मको कुरा गर्ने, फिल्मको करियरको कुरा गर्ने हो भने तपाईँ पहिला गायक बन्नुभयो होइन, गायकमा एउटा हिसाबले स्थापित हुनुभयो। तपाईँलाई सामान्यत यो भेदभावको विरुद्धमा गाएको गीतले नै तपाईँलाई यो क्षेत्रमा अलिक स्थापित गर्यो है।
अलिक फरक थियो त्यो गीतमा पनि एक प्रकारको समाज थियो होइन। र फेरि एउटा कुरो म के खुसी मान्दछु भने अहिलेका जेनेरेसन जति पनि अहिले आएको युवा युथमा होइन यो भेदभाव हट्नुपर्छ भन्ने सोच हो होइन। जस्तो भनौँ न, जस्तो कतिपय देशको समस्याहरूमा कतिपय उसमा विद्यार्थी युनियन जति पनि सङ्गठनहरू छन्, विद्यार्थी युनियनहरू देशमा जब ग्यास बन्द हुन्छ विरोध गर्नुहुन्छ उहाँहरू, पेट्रोल बन्द हुन्छ विरोध गर्नुहुन्छ उहाँहरू, अथवा अनेक जुन राष्ट्रिय के अरे राजनीति हिसाबले के गर्नुपर्ने त्यसलाई भन्नु। तर यो भेदभावको विषयमा विद्यार्थी युनियन, किनकि त्यो युथ हो नि त, अबको देशको अवस्था उहाँहरूकै हातमा छ। यो कुरीति हो, यो विकृति हो, यो भाइरस हो, यसलाई हटाउने भन्ने विषयमा त्यो विद्यार्थी युनियन लाग्नुपर्छ, अब उठ्नुपर्छ देश परिवर्तन गर्ने हो भनेदेखि। मेरो अनुरोध यही नै हो होइन। र लागेको मैले पाएको छुइनँ। मलाई भेट्दाखेरि ओहो यसले राम्रो गीत गाउनु भएको छ र गुड लक है, बेस्ट अफ लक, धेरै राम्रो गीत गाउनु, परिवर्तन गर्ने, मलाई स्याबासी दिएर हुँदैन, म छिनभरको लागि खुसी हुँ।
तर तपाईँले गाउनुभएको गीत मैले छोएको पानी चल्दैन, मलाई पनि म नि गुनगुनाउँछु कहिलेकाहीँ, मलाई पनि गाउन आउनु मन गाउँछु म कहिले पनि, किनकि त्यो गीतमा साँच्चै एउटा सेन्सिटिभ शब्दहरू होइन, जुन खालको समाजको एकदम प्रतिबिम्ब क्या ठ्याक्कै अगाडि आएको छ, जसका कारणले गर्दाखेरि होला त्यो मान्छे जन जनलाई छुन्छ क्या त्यो गीतले होइन।
धन्यवाद, धन्यवाद। हजुर हजुर,
अनि हाम्रा युवा पुस्ता होस् या अलिकता उमेर गइसकेका मान्छेहरू होस्, तर त्यो गीतमा झुम्छन्, त्यो गीतमा गाउँछन्, त्यो गीतमा आफू पनि लय मिलाउँछन्, तर आफूले व्यवहारमा उतार्दैनन् है।
एक्ज्याक्टली। जस्तो तपाईँको म लास्ट टाइम अमेरिकामा हुँदाखेरि तपाईँको त्यहाँ के पत्ता लगाएँ भने, म बाटोमा एउटा मोबाइलको हेडफोन किन लाग्दै थिएँ, एकजना अब के भन्ने उनीहरूलाई, अब अफ्रिकन नै भनौँ न होइन, बाटोमा चाहिँ पसल रहेछ, मोबाइलको एसेसरिजहरू बेचिरहनु भएको रहेछ। म बेच्दा अनि ठ्याक्कै मेरो साथीको फोन आयो। अनि फोन आइसकेपछि के भन्नुभयो भने यस कहाँ हो भनेर, दाइ म एउटा हेडफोन किन्दैछु, यहाँ एउटा कालेको के अरे हप्सीको पसल रहेछ, यहाँ एउटा हप्सीको पसल रहेछ। ए हप्सी नभन, मार्ला त्यसले तिमीलाई भन्नु। अनि किन र भनेर भने यसो हेरेको संजोगवश त्यो साथीले हेडफोनमा गीत सुन्दा रहेछ, अँ सुनेन।
उसले सुनेन,
पछि त्यो भनिसकेपछि मैले लिएँ। अनि किन र भने ए यहाँ हप्सी भन्न पाइँदैन, यहाँ के अरे निग्रा के कालेलाई होइन, यस्तै निग्रा ब्ल्याकी यस्तो भन्न पाइँदैन, यहाँ ठुलो अपराध हो, यो विभेद हो यो। भनेपछि गभर्मेन्टले कुन हदसम्म कुन तहसम्म त्यो सिस्टमलाई लागू गरेको रहेछ ल हेर्नुहोस्। तर हाम्रो यहाँ तँलाई दलित, त गिलास के अरे त हिजोको न्युजसम्म आइरहेको छ हेर्नुहोस्, गिलास माझेन भनेर अथवा कुनै के गरेर हिजोको न्युजसम्म आइरहेछ होइन। त्यसै अरू देशले प्रगति गरेका छन् त। हामी भने हामी आफै भएको कुसंस्कार जो हिजोको दिनमा चाहिँ बाठा डाठा भन्नेहरूले एकअर्कालाई लाद्नका लागि भनेर चाहिँ गरिएको कुरालाई चाहिँ त्यसैलाई फलो गरेर हामी अल्झेर बसेका छौँ। मैले यो बाटो मुनिको फुलको एउटा भन्न चाहन्छु म, मान्छे हिजो बाँदर थियो अरे, पुच्छर हराएपछि मान्छे भयो, पुच्छर त हरायो तर पुच्छरको सट्टा कुविचार पलायो। मान्छे हिजो खाली खुट्टा हिँड्थ्यो, जुत्ता काँडा नबिजोस् भनेर जुत्ता सिलाउनेलाई सार्की भनेर हेप्न सुरु गरे त्यही मान्छेले। मान्छे हिजो पातमा खाना खान्थ्यो,
थाल बनाइदियो।
थाल बनाउनेलाई कामी भनेर हेप्न सुरु गर्यो त्यही मान्छेले। मान्छे हिजो नाङ्गै हिँड्थ्यो, लाज ढाक्न लुगा सिलाउनेलाई दमाई भनेर हेप्न सुरु गर्यो त्यही मान्छेले। समाजको सबैभन्दा सम्मानित ठाउँमा राख्नुपर्नेलाई समाजको सबैभन्दा अपमानित ठाउँमा राख्यो त्यही मान्छेले। प्रगति कसरी हुन्छ?
कति गम्भीर विषय छ है। तपाईँले यो विषय फिल्ममा तपाईँले देखाउँदै हुनुहुन्छ है।
देखाएको छु। हिजो सती प्रथा तपाईँको संस्कारको नाममा नै स्थापित गरिएको थियो नि त, जहाँ महिलालाई जिउँदै जलाइन्थ्यो होइन। त्यो सबैको समस्या थियो, त्यो दलितमा पनि लागु हुन्थ्यो, ब्राह्मणमा पनि लागु हुन्थ्यो, सहर जातिमा लागु हुन्थ्यो। श्रीमान मरेपछि श्रीमतीलाई जलाउनै पर्ने त्यो संस्कारै बनेको थियो। तर चन्द्र शमशेरले त्यो संस्कार हटाइदिए, खोइ त हानि नोक्सानी कसैलाई भएन, फाइदै मात्रै भयो, राम्रै मात्रै भयो। यो छुवाछुत प्रथा पनि संस्कारको नाममा इस्टाब्लिस गराएको चिज हो नि त। यो छुवाछुत प्रथालाई चाहिँ हटाउने कि नहटाउने?
हाम्रो सबभन्दा ठुलो कुरो चेतमा होइन, त्यो चेतनामा कमजोरी भयो होइन।
विचारका रोगीहरू हुन्, किताबमा पढेर मात्रै परिवर्तन हुने होइन। जबसम्म हामी भित्रबाट हामी मनन गर्दैनौँ, जसरी म यो धरतीमा बाँच्ने अधिकार छ, मेरो अगाडिको अर्को व्यक्तिलाई पनि त्यतिकै बाँच्ने अधिकार छ, मैले त्यो अधिकार खोज्नु हुन्न। जबसम्म हामी पोजिटिभ थट, पोजिटिभ थिङ्क हामी राख्दैनौँ, तबसम्म मैले देखेको यो हाम्रो देशको प्रगतिको मैले त्यति देखेको छुइनँ। म अझै पनि देशमै बसेर केही गरौँ भन्ने सोचमा छु, होइन?
तपाईँको यो फिल्म यस्तो खालको विषयवस्तुमा फिल्म बनाउनुको अर्थ के, कि यहाँनिर चेतना मात्रै ल्याउने या साँच्चै नै परिवर्तनका लागि अब सबैको सोच जरुरी छ है भन्ने पनि सन्देश दिन हो, या अरू कुनै तपाईँको यो पनि एउटा व्यवसाय रहेछ है मात्रै भन्ने हो कि?
अर्थ केही पनि होइन, होइन, व्यवसाय नै गर्ने, पैसा नै लाने, मेरो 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 आफ्नो परिवारलाई मैले घर गाडी बङ्गला दिनको लागि त म अमेरिका गएर बस्थेँ होला नि, म अरू पनि विदेशमा गएर अरू सर पैसा कमाएर बस्थेँ होला। तर त्यो मात्रै होइन, मलाई हिजोको दिनमा चाहिँ म केही पनि थिइनँ, आजको दिनमा मलाई सारा नेपाली जनता, सारा दर्शकले मलाई माया गर्नुभएको छ, त्यो चिज म गुमाउन चाहन्न थिएँ। र अर्को कुरो, एउटा सचेत प्राणीको हैसियतले म जन्मिएँ, ठुलो भएँ, बिहे गरेँ, छोराछोरी जन्म्यो, श्रीमती पाएँ, बुढो भएँ, मरेँ, यही मात्रै हो त। म एउटा साँचो, एउटा सही नेपाली भएर जन्मिनुको अर्थ यही मात्रै हो त। मैले मेरो देशप्रतिको दायित्व के केही रहेन, दोहोऱ्याएर त मैले जिन्दगी पाउँदैन, पुनर्जन्ममा गरौँला भनेर कहिले हुन्छ हुँदैन त्यो पनि थाहा छैन। अब यही उमेरमा यही समयमा म गर्न चाहन्थेँ, होइन? के अरे जुन विषयलाई चाहिँ मैले एउटा नागरिक भएर समाजमा भइरहेको विकृतिको विषयमा म ट्वाल ट्वाल हेरेर बस्ने मात्रै हो कि त्यसको विषयमा मैले मनन गरेर चाहिँ आवाज उठाउने। मैले जानेको कुरा यही सिर्जना हो, गीत सङ्गीत हो, चलचित्र हो। त्यो विषयलाई मैले आधार बनाएर सरल भाषामा गीत सङ्गीत लगाएर मनोरञ्जनको हिसाबले मैले चलचित्र बनाएँ। मैले गर्न सक्ने त्यही हो। तर त्यो सबैलाई हेरिसकेपछि मनन गर्नुपर्छ, सबैहरूले, सरकारले मनन गर्नु पर्यो, जनताले मनन गर्नु पर्यो, वास्तवमा यो सही कुरा थियो भनेर। अनि मैले गरेको सिर्जना प्रभावकारी हुनुपर्छ र प्रभावकारी भयो र त्यसको जुन क्रेडिट मैले पाउन चाहन्छु त्यसको लोभ मलाई हो। भोलि यस कुमार मरेर पनि बाँच्न चाहन्छ, मेरो सिर्जनाले मलाई बचाएर राखोस् भन्ने चाहन्छु। मेरो लोभ त्यही मात्रै हो, होइन व्यवसायको मात्रै होइन। म अहिले पनि कोठामा बस्छु, मसँग मेरो हिजोको दिनमा जसरी सुरु गरेको थिएँ मेरो लाइफ स्टाइल हुन्छ त्यही नै छ, केही पनि फरक छैन। तर सिर्जनाको रूपमा जुन मैले दर्शकबाट माया पाएको छु, सम्मान पाएको छु, त्यो सबैभन्दा ठुलो सम्पत्ति त्यही नै हो।
सबभन्दा सम्पत्ति ठुलो त्यही नै होइन। अब तपाईँको हामी फिल्मको तपाईँ जुन नेपालभरि चलाउनलाई योजना गर्दै हुनुहुन्छ नि होइन, अब सामान्यतः आम दर्शकमा आउने जुन खालको समय आउँदैछ होइन, अब त्यो जुन हलसम्म गएर तपाईँको फिल्म किन हेर्ने भन्ने पनि कुरा होला है,
अवश्य पनि, अवश्य पनि।
किन हेर्ने भन्नुहोस् त?
त्यही त मैले अघि भने नि, यो यस कुमारको नितान्त स्वार्थको मुभी होइन। मान्छे देश गुमेपछि, माटो गुमेपछि शरणार्थी हुन्छ, तर हामी 60 लाख दलाई तल्लो जात भनेर चिनिन्छ त्यो वर्गहरू, हामी यो सबै चिज देश भइकन पनि, आफ्नो माटो भइकन पनि शरणार्थी भएका छौँ। एउटा सचेत नेपालीले, एउटा शिक्षित नेपालीले हामीलाई त्यो अधिकार दिने कि नदिने? म नेपाली हुँ भनेर गर्व गर्ने अधिकार मलाई दिने कि नदिने? नेपाली हुनको लागि तपाईँले जति सम्मान पाइरहनु भएको छ, जति तपाईँले यो समाजबाट तपाईँले उपलब्धि पाइरहनु, त्यो सबै चिज मलाई चाहिन्छ, अनि मात्रै म एउटा सच्चा नेपाली हुँ भनेर मैले गर्व गर्ने ठाउँ रहन्छ, होइन? हो। त्यो भएको कारणले मलाई मेरो आग्रह, मलाई पनि यही समाजमा खुलेर, होइन, अरू सरह मलाई पनि हाँसेर मलाई बाँच्ने अधिकार चाहियो भन्ने हाम्रो आवाज छ यसमा। अब एउटा सचेत नेपालीले, देशप्रेमी नेपालीले, शिक्षित नेपालीले सोच्ने कि नसोच्ने, सोच्ने नेपालीले यो चलचित्र हेर्ने हो।
जस्तो तपाईँलाई मैले व्यक्तिगत प्रश्न गरेँ भने नि,
प्लिज।
यस कुमारलाई साँच्चै व्यक्तिगत रूपमा समाजमा होइन त्यस्तो विभेद छुवाछुत गर्छन् कि गर्दैन?
अब पछाडि के गर्छन् थाहा छैन, होइन, तर अब अगाडि भेट्दाखेरि खोइ मेरो सिर्जनाले अलिक प्रभाव पारेर उहाँहरूको मन जितेर होला, होइन, अँगालो मार्नुहुन्छ, निकै राम्रो काम गर्नुभएको छ भाइ भनेर भन्नुहुन्छ। तर कतिपय ठाउँमा चाहिँ के भन्छ भने पछाडि गएर त्यो दमै हो नि, त्यो हिरो भन्छ खुबै। मैले यस्तो खालको साथीहरूको प्रतिक्रिया पनि पाएको छु। अगाडि रियाक्ट गर्नुहुन्न। मलाई एउटा घरमा खाना खान बोलाउनु भयो, म गएँ पनि, खाना खान मजाले आरामले खुवाउनु भयो, एकदमै खाएँ मैले, मिठो मानेर खाएँ पनि, होइन। शैली कस्तो हुँदो रहेछ भन्ने कुरा, होइन। तर पछि के भने उहाँको हस्बेन्ड ल यसमा खाना खाँदै गर्नु है भनेर उहाँ जानुभयो, अनि अफिस जाने टाइमहरू लुगा लाएर आउनुभयो, हामी सँगै निस्किनेवाला थियौँ। लुगा लाउँदाखेरि मिसेसले के भन्नुभयो, कस्तो यो लुगा लगाएको दलित जस्तो देखिएको छ, नलगाउनु त भनेर भन्नुभयो। त्यो मलाई प्रत्यक्ष डाइरेक्ट भनेको होइन, तर जुन विचार मैले पाएँ त्यहाँ, जुन विचार पोखियो त्यहाँ, मैले आफूलाई अपमानित फिल गरेँ।
हाम्रो
किनकि अलिकति नराम्रो देखिन साथै दलित हुने होइन। खोइ म सधैँ देख्छु आफूलाई, ऐनामा हेर्दा म राम्रै देख्छु आफूलाई, काहीँ पनि म दलित देख्दिनँ आफूलाई, तर व्यवहारमा म आफूलाई दलित पाउँछु।
किनकि हाम्रो समाजले, हाम्रो समाजको एउटा चेतनशील मान्छेहरूले पनि गर्ने व्यवहार पनि त्यो खालको पाउनुभयो है। त्यसले तपाईँलाई के लाग्छ?
बुझ्नु
जस्तो हेर्नुहोस् त, तपाईँ झन्डै झन्डै 20वटा देशमा पनि आफ्नो पर्फर्मेन्स सो गर्नुभएको छ होइन, सबै ठाउँमा तपाईँ आफ्नो एउटा चिनिनु भएको छ तपाईँको आफ्नो सिपले, आफ्नो कलाले। तर पनि हुने जुन खालको कहिले कहीँ हुन्छ नि व्यवहार त्यस्तो, त्यो व्यवहारले कस्तो गराउँछ भन्नुहोस् त? साँच्चै नै हाम्रो देशमा कस्तो खालको विभेद छ, कस्तो खालको कुरीति छ भन्ने लाग्छ, या हाम्रो समाज यस्तै नै हो भन्ने हिसाबले मन बुझाउनुहुन्छ, के हो?
मन बुझाएर बस्ने अवस्था पनि छैन। समय कति छ र मसँग पनि अब धेरै म रहेको अवस्थामै परिवर्तन भएको हेर्न पाए हुन्थ्यो भन्ने चाहना हो। मैले सुनेको थिएँ एउटा समयमा संसारको सबैभन्दा शान्ति पिसफुल कन्ट्री भनेको नेपाल भनेर सुनेको थिएँ होइन। त्यस्तै गरी संसारको सबैभन्दा विभेदरहित समान समाज जसलाई स्वर्ग भनेर चिनिन्छ त्यो भनेको नेपालै हो भन्ने त्यो चिज सुन्न चाहन्छु म। म यो धरती छोड्नुभन्दा अगाडि नै होइन, त्यस पछाडि मैले आफूले गरेको सिर्जना या भनौँ मैले साँच्चै सोचे कल्पना गरेको नेपालको पूर्ण स्वरूप मैले पाउनेछु होइन। त्यो भएको कारणले गर्दा अब मान सम्मान पनि छ, तर शङ्का लाग्छ मलाई त्यो मान सम्मानप्रति।
त्यही भित्र कतै विभेद छ कि भन्ने पनि होइन?
एकदमै शङ्का लाग्छ। कुन दिन हुन्छ म शङ्का नगरिकन खुलेर म आफूलाई चाहिँ त्यो सबै कुरा एक्सेप्ट गर्न सक्छु होइन।
कतै कतै हामी आफै पनि सङ्कुचित त भइरहेको छैनौँ भन्ने पनि कहिलेकाहीँ प्रश्न उठ्छ नि है।
अवश्य पनि उठ्छ, किनभने के थियो भने एकजना साथीले मलाई उसको बेमा बोलाउनु भएन, किनभने त्यो साथी मसँग हामी एउटै खाटमा हामी खुट्टा चढाएर सुत्ने मान्छे, एउटै थालमा खाने मान्छे, त्यो साथीबाट विभेद केही पनि छैन। हामी अँगालो मारेर हिँड्छौँ, जुठो खान्छौँ एकअर्काको। त्यो तर त्यो साथीको बुवा आमालाई थाहा थियो यस कुमार दलित हो भनेर, मलाई कार्ड पनि आएन होइन। तर साथीले मेसेज पठायो, अवस्था थाहा छ तिमीलाई, मैले बोलाउन नसक्नुभयो, सरी है। तर मैले बुझेँ त्यो साथीको मनसाय होइन, साथीको विचार होइन। त्यो साथीले आफ्नो घरमा जो आचार्य परिवारबाट रहेर जो उसको आफ्नो बाध्यता बुवा आमा भइकन बुवा आमाको मन राख्नको लागि, किनभने हामीले हो बुवा आमाको रेस्पेक्ट गर्नुपर्छ, बुवा आमाको विचारलाई सम्मान गर्नुपर्छ। उनीहरू त्यही शताब्दीबाट चाहिँ उहाँहरू हुर्केर आएको, त्यही संस्कारमा हुर्केर आएको होइन। त्यो भएको कारणले छोराछोरीले उहाँहरूको मन दुखाउनको लागि के अरे त्यो के अरे सहजै तरिकाले त्यो कुरालाई उ गर्न पनि सकिँदैन होइन।
एक्सेप्ट गर्नु भएन।
तर फेरि उहाँ त्योभन्दा दुनियाँबाट अलिकति बाहिर आइसकेपछि उहाँहरू फेरि खुल्ला हुनुहुन्छ। त्यो मेरो लागि चाहिँ उपलब्धि हो। फेरि अब यस्तै तरिकाले चाहिँ बिस्तारै बढ्दै आएको खण्डमा मात्रै हामी एक दिन जित्नेछौँ।
तपाईँलाई के लाग्छ, जस्तो एकजना कलाकार, एकजना फिल्मकर्मी, एकजना गायक, एकजना सङ्गीतकार, एकजना गीतकारले यो विभेदकारी समाजमा परिवर्तन ल्याउन सम्भव छ भन्ने लाग्छ?
म एकजनाले केही पनि गर्न सक्दिनँ। म अघिदेखि भनिरहेको मैले कन्क्लुजन नै त्यो आह्वान गरिरहेको नै किनभने समान हुनु, हामी मिलेर जानु जरुरी छ। मैले त एउटा सिर्जनालाई माध्यम बनाएर एउटा प्रस्यायको मात्रै हो, एउटा आकार दिएको मात्रै हो ऐना जुन समाजले हेर्नु होइन। अब मेरो जस्तै गरी अरूले पनि धेरै चिज सिर्जना गर्नुहोला होइन। र फेरि एउटा दलित वर्गबाट मात्रै यसको सुरुवात हुनुपर्छ भन्ने होइन नि। एउटा दलित यसरी थापेर बसिरहेको छ, माथिबाट दिने मान्छे पक्कै पनि त्यो हायर कास्टको हो। त्यो मान्छेलाई पनि आफू सर उभिनको बनाउनको लागि त्यो अगाडिको मान्छेलाई हात बढाउनु जरुरी छ। तलको मान्छेलाई माथि तान्नको लागि त हात बढाउनु पऱ्यो नि होइन। आजसम्म यसरी दिइरहेको मान्छेलाई लिउ भनेर दिनु पऱ्यो, ल लिउ भनेर दिनु पऱ्यो, त्यो लिने मान्छेलाई हात माथि पार्न सक्नु पऱ्यो। जतिखेर पनि दिने र तलबाट पनि त्यो होइन, समान भनेको त्यसरी हुनु पऱ्यो। अबको आउने जेनेरेसनले, अबको युथले आज यस कुमारलाई माया जुन तरिकाले गर्नुभएको छ, अबको युथले या भनौँ यो कुविचार नराख्ने जुन वर्गहरूले हुनुहुन्छ उहाँहरू सबैको साथ छ मलाई, र साथ सदैव हुनुपर्छ। किनभने यो मैले मेरो लागि नितान्त स्वार्थको लागि बनाएको चलचित्र होइन होइन। त्यसैले म आशा गर्दछु उहाँहरू सबैजनाले चाहिँ उ गर्नुहुन्छ। अघि मैले भने नकारात्मक सकारात्मक दुइटै पक्ष छन् हाम्रो समाजमा, तर हामीले नकारात्मकलाई बिर्सेर सकारात्मकतिर लाग्नुपर्छ। यस कुमार एउटैले समाज परिवर्तन गर्न सक्दैन तपाईँहरूको साथ बिना।
सामान्यत मान्छेहरूको बुझाइ तपाईँलाई अहिले मात्रै देख्ने मान्छेहरूले यस कुमार दलित हो भनेर भन्दैनन् होला, किनभने जुन बेला तपाईँले आफ्नो नाम होइन फुल नेम लेख्नुहुन्थ्यो होइन, त्यतिखेर तपाईँ चर्चामा पनि हुनुहुन्न थियो। जुन ढङ्गले तपाईँले नाम नै परिवर्तन गर्नुभयो त्यसपछि तपाईँ साँच्चै नै चर्चामा आउनुभयो। सायद तपाईँ पहिला चर्चामा नआउनुको पछाडि तपाईँ एउटा दलित हो भनेर पनि हो कि, तपाईँलाई त्यस्तो लाग्छ के के हो?
होइन, त्यो त पछाडिको त म भन्न सक्दिनँ होइन। पछाडि के अघि मैले भने नि अँगालो मार्नुहुन्छ र पनि त्यो अँगालोमा म शङ्का लाग्छ अनि बिजाउँछ क्या मलाई, बुझ्नु भएन? सम्मान गरेर आएपछि कतै मलाई सोडा त हालिरहेको छैनन् साथीहरूले भनेर शङ्काहरू पर्छ। भनेको मतलब होइन, मेरो नाममा पनि एक प्रकारको शङ्का छ, यस कुमार मात्रै किन, यसले जात किन लेखेन? मेरो आफ्नो बुझाइ छ, कलाकारको जात हुँदैन। कलाकारमा सारा नेपालीको अधिकार छ। मेरो गीत सङ्गीत सुन्ने सबैलाई अधिकार छ, मेरो चलचित्र हेर्ने सारा नेपालीलाई अधिकार छ। कलाकार भनेको सार्वजनिक चिज हो र म फेरि कसैलाई जात सोध्दिनँ। मैले हजुरको दण्ड जिउ जुन नाम हुनुहुन्छ भने पछाडि त पछाडि के भनेर सोध्दिनँ म, किनकि मलाई जात चाहिएको होइन, तपाईँको व्यवहार चाहिएको हो, तपाईँलाई चिन्नको लागि नाम चाहिएको हो। त्यसै गरी यस कुमार भनेर चिनिसकेपछि त्यो स्वत मेरो सिर्जनाले म के हुँ, कुन ब्याकग्राउन्डबाट छु भने स्वत प्रस्टिन्छ। त्यो आवश्यकै छैन म यस कुमार फलानो हो भनेर मैले ठुल्ठुलो भन्नुपर्ने आवश्यक छैन। तर हिजो त हजुरले भन्नुभयो जस्तै हिजोको दिनमा त अब सामान्य व्यक्ति हुँदा कसैले चिन्दैनन् पनि, परिचय दिइरहनु आवश्यक पनि रहेन होइन। तर अब भइसकेपछि एक प्रकारको चाहिँ खोजी हुँदो रहेछ। तर म
जस्तो तपाईँलाई के लाग्छ, मैले एउटा तपाईँको पृष्ठभूमि पढ्दै थिएँ, अन्यथा होइन होला सायद, तपाईँ कुनै समय सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो, त्यहाँनिर एउटा समूहमा बालुवा झिक्नुहुन्थ्यो होइन, बिक्री गर्नुहुन्थ्यो, पैसा गर्नुहुन्थ्यो, त्यहीँ केही पढ्नुहुन्थ्यो।
अवश्य पनि, अवश्य पनि, अवश्य पनि, अवश्य पनि।
त्यो जीवनबाट अहिले जुन खालको तपाईँ यस कुमार हुनुभयो नि होइन, सुरेश बाबु होइन, होइन यस कुमार हुनुभयो नि, यहाँसम्म आइपुग्दाको जीवनमा साँच्चै तपाईँलाई आफ्नै व्यक्तिगत रूपमा चाहिँ कस्तो अनुभूति हुन्छ?
सुरेशबाट यस कुमार, हजुर
तपाईँ साँच्चै नै एउटा लक्की मान्छे जस्तो अहिले हामी देख्छौँ क्या।
अवश्य पनि। मैले आजको दिनमा जे सिङ्गर भनौँ या एक्टर भनौँ, यो जुन मैले एचिभ गरेको कुरा त्यही छाप्रामा देखेको सपना हो जुन अहिले यथार्थमा परिणत भएको छ। त्यो सँगसँगै मेरा साथीहरू पनि थिए त्यहाँ काम, हामी जसरी मैले दुःख गरेँ मसँग दुःख गर्ने साथीहरू पनि कोही अहिले कोही अमेरिकामा छन्, कोही अस्ट्रेलियामा छन्, कोही युरोपमा छन् होइन, कोही जापानमा छन्, मसँगै दुःख गर्ने साथीहरू होइन। खुसी लाग्छ कि कतिपय चाहिँ मैले अपेक्षा नगरेको खुसी पाएको छु होइन। कतिपय मैले यो गर्न पाए हुन्थ्यो भनेर महसुस गरेकै कुराहरू र मेरो उठान भनेको त्यही बस्तीबाटै हो। त्यहाँ अझै पनि मेरो रिलेटिभ्सहरू छन्, त्यहाँ अझै पनि म गएँ भने बस्नको लागि मेरो घर छ।
जे होस् तपाईँ त्यो सङ्घर्षले यहाँसम्म आउनुभयो होइन, एउटा सन्तुष्ट चाहिँ हुनुहुन्छ।
एकदमै खुसी छु किनभने अब सायद यस कुमार मरेर पनि बाँच्न सक्छ, किनभने यस कुमार नरहला भौतिक रूपमा, तर उसको सिर्जना, उसको सम्झना अवश्य पनि समाजमा रहनेछ भन्ने मलाई पूर्ण आशा छ।
हामी कार्यक्रम एकदम सकि नै सकेका छौँ। तपाईँ एउटा गायक पनि हो, नायक मात्र होइन। अब अभिनय हेर्नु भने हामीसँग अलि समय पनि छैन, तर तपाईँ गायक भएको हिसाबले अब यस्तो इन्टरभ्यूहरूमा सामान्यतया एउटा गीत नसुनिकन के जाने भन्ने पनि हुन्छ।
हजुर, अवश्य पनि, प्लिज, धन्यवाद, धन्यवाद।
सबैसम्म हामी सुनौँ तपाईँको एउटा गीत होइन।
अवश्य पनि यो मलाई पनि मनपर्छ, कसैले चाहिँ ल न गाइदिनुहोस् सुन्नु मलाई भन्दाखेरि मलाई मेरो सिर्जना पछि मनपर्छ। बाटोमुनिको फुलमा छ एउटा गाना, हामी त ढुङ्गाको मान्छे, जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, यसलाई सुन्ने कोसिस गरौँ। हामी त ढुङ्गाको मान्छे, हामी त ढुङ्गाको मान्छे, जे भने नि हुन्छ, जे गरे नि हुन्छ, जे भने नि हुन्छ, जे गरे नि हुन्छ, कहाँ यो मन रुन्छ, हामी त ढुङ्गाको मान्छे। धन्यवाद।
वास्तवमा मान्छे पनि ढुङ्गाको हुन्छ, किनकि त्यो विवाद हामीले देखिरहेका छौँ।
अवश्य पनि।
धन्यवाद, तपाईँले समय दिनुभयो यो संवादका लागि, तपाईँलाई धन्यवाद छ।
धन्यवाद। यहाँले मलाई बोलाएर अहिले जति पनि हामीलाई हेर्नुहुने दर्शक सामु मैले जुन मेरो आफ्नो सिर्जना र मेरो नितान्त व्यक्तिगत विचार मैले पोख्ने मौका पाएँ, यो मौका दिनुभएकोमा धन्यवाद सर यहाँ लगायत र यस कार्यक्रमका युनिट सबैजना धन्यवाद दिन चाहन्छु। मेरो बाटोमुनिको फुल 2 रिलिज हुँदैछ। मैले भने यो सारा नेपालीको चलचित्र हो। यसका निर्माता हाम्रो भीम नेउपानेज्यू, डिरेक्टर सुवर्ण थापाज्यू, प्रेम कँडेल, गोकुल थापा, उहाँहरू हामी सबैजना मिलेर एउटा राम्रो चलचित्र बनाउने कोसिस गरेका छौँ होइन। यहाँहरूको साथ पाएको खण्डमा हामीले अझ थप हौसला मिल्नेछ, यहाँहरूको साथले अझ म अगाडि बढ्न पाउनेछु। यो माया, यो सद्भाव सदैव साथ रहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले अलि फरक विषयमा हामी छलफल गऱ्यौँ, खास गरेर नेपाली चलचित्रको क्षेत्रमा, खास गरेर बाटोमुनिको फुल जुन 2 आउँदैछ वैशाख 10 गतेबाट, त्यसै सन्दर्भमा हामीले त्यस फिल्मका गायक पनि हुन्, नायक पनि हुन् र निर्माता पनि हुन्, सङ्गीतकार पनि, गीतकार पनि हुन्, हामीले यस कुमारसँग हामीले आज छलफल गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ, अर्को व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।